नमस्ते सबैजनालाई। स्टे ट्युन गाइस, अझ निस्किँदैछ।
आइडिया।
टिकाको भ्लग मैले ह्यान्डओभर गरेछु, मतलब टेक ओभर गरेछु, भ्लग बनाइरहेको छु।
अब के गर्नु, लिपस्टिक लाउनु पर्यो होइन?
श्रेयांश कसरी जन्म्यो मलाई थाहा नै छैन कि त्यो ला।
हेलो, गुड मर्निङ साथीहरू। आज चाहिँ म जाँदैछु पिकनिक खान मेरो साथीहरूसँग। अनि 8 बजे चाहिँ अहिले घाम लाग्यो, तर नि यहाँ बहुत चिसो छ है, त्यो भरि यस्तो गरेर बसेको। आज धेरै दिनपछि भिडियो गर्न लाग्यो, कस्तो लाज लागिरहेको मलाई त। अनि साथीहरू, यो चाहिँ हाम्रो चन्द्रनाथ मन्दिर हो है, जुम्लाको एकदम फेमस। अनि म चाहिँ अहिले स्पिकरको लागि आएको यहाँ। पिकनिकमा गएपछि त नाच्नु पऱ्यो, गीत पनि चाहियो, त्यो भएर यहाँ जानु भनेको थियो साथीहरूले, आएको। यस्तै हो। ऊ बल्ल तल्ल यतिजना आइपुगे, अझ आधी आउन बाँकी छ। कतिखेर आउने हो पनि थाहै छैन। अह, चिसो भइसक्यो, हिँड्दा हिँड्दा धौ भइसक्यो। सामान हामी जाने ठाउँ। हिँड्दा हिँड्दा धौ भइसक्यो, भोक पनि लागिसक्यो। पुग्ने कतिखेर अत्तो पत्तो छैन। राजीकोट हामी जाने हो न, तर हामीलाई बाटो थाहा छैन, हामी यतिकै हिँड्यौँ, कहाँ पुग्ने हो थाहा छैन ठाउँ। सबजना अगाडि गइसक्यो, हामी दुइटा पछाडि छौँ। उहाँ चाहिँ मसँग बस्नु भएको हो, म हिँड्न नसकेर। साबजी त कति छिटो हिँड्दो रहेछ क्या। कालीकोटका मान्छेहरू तगडा हुन्छन्, त्यो भएर छिटो हिँड्छन्। हामी काम छैन हाम्रो, मेरो त झन् छँदै छैन। ए यस्तो राम्रो छ हाम्रो ठाउँ, तर यसको लागि धेरै दुःख गर्नुपर्छ, हिँड्नुपर्छ। के ल्याउनु भएको उहाँहरूले? आगो बाल्ने। यहाँ काम गर्नेहरूलाई त सजिलै रहेछ, फ्याट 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 हिँड्छन् अरू, म पनि हिँड्नै सक्दिनँ जति गर्दा नि। के भएको हो साथीहरू? ठाउँ तल नदी छ, माथि घरहरू पनि रहेछन्, सायद अफिसहरू हुन् क्या। पुग्ने मान्छे कहाँ पुगिसके, म पनि हिँड्छु, हिँड्नै सक्दिनँ यस्तो बाटोमा, कहिले पुगौँ ल। म यसरी हिँडेर यति टाढा फर्स्ट टाइम आएको, जाम भनेर साथीहरूले। यो ठाउँको नाम चाहिँ राजीकोट हो है, अरू चाहिँ थाहा छैन। कता हो, तलतिर हो कि माथितिर? यता माथितिरै हो। मम्मी त नजा भन्दै हुनुहुन्थ्यो, टाढा छ भनेर। त्यही पनि अब सबैले जाम भनिदिएर आउनै पऱ्यो, आफू मात्रै नै जान्न कसरी भन्नु होइन। तर पनि ठिकै छ, मजा आइरह। ठाउँ भने बहुत राम्रो छ, अरू त्यस्तै हिँड्नको दुःख त भइहाल्छ। ऊ दुईजना भने मलाई कुरिरहन्, मेरो हिँड्ने यस्तै छ, उनीहरूलाई रेस्ट मिलिरह जे होस्। बाटो यस्तो छ। बाटो यही त हो नि है, ए यो त्यही त फेरि अन्त पुगौँला हामी। यति दुःख गरेर हिँड्यो लास्टमा त अर्को ठाउँ। यतातिर चाहिँ यसरी बोक्छन् है पिरल, यो ठुलो बारी।
बल्ल पुगेँ पुग्नुपर्ने ठाउँमा। ऊ त्यहाँ देखिया छ, तर अहिले क्यामेराले चाहिँ देखाउँदैन, म त्यहाँनिर गएर देखाउँछु। तर म पुगिसकेँ जे होस्। यहाँनिर चाहिँ नदी छ। मान्छे पुगेर के के गरिसके, हामी पनि भर्खरै आइछौँ। हिँड्न नसकेको अवस्था हो मेरो चाहिँ। हामी चाहिँ यति नै हो, दुई तिनजना चाहिँ पछाडि आउँदै हुनुहुन्छ। मलाई आउँदैन, म यहाँ गएर
हेलो गाइस, आज हामी पिकनिकको लागि आएका छौँ।
गीत बजाउन लाजु भन न।
अर्थोपेडिक डिपार्टमेन्टबाट यो डेकमा कसरी गीत कनेक्ट गर्ने हो जानेनौँ,
कनेक्टै हुँदैन है।
गाह्रो छ।
हाम्रो दुइटा डिजेवाला
जानेन आउनु
क्याप लगाएर अझ यता चाहिँ
ए मेरो देखाऊ।
अनि केयर गर्नु परेन नि दिदी,
म त यहाँ मलाई मेरो यहाँ यस्तो यहाँ हात यसरी हालिरहेको छु यहाँ।
दिदीको काम यहाँ मासु कुराउने,
यही दिनभरि बजेन हुने
उता हाम्रो फेरि कुक।
बरु म काट्न त म जान्नु
म पनि काटिदिन्छु ल, मलाई काट्न आउँछ, अरू त त्यस्तो केही आउँदैन खासै।
केही हुन्न कि आफ्नो घर खाने त हो त यार। के भिआइपी भएर राजालाई खुवाउने के हो?
दिदी बस्दा बस्दा पाक्यो।
केही हुन्न गर्नु।
ओ भाँडा काला नहोस् नि त दुइटाको आइडिया।
ए सरिता दिदी भयो?
भयो यस्तो प्याक पारेर मासु बन्द गरेर यता घामतिर राख्दो। म जानेन लाउनु दिदी मोबाइल।
अरू के छ? यति मात्रै हो? होइन ए हुन्छ।
भयो, हात धोए हुन्छ तिमीहरूको भयो।
ल
हेलो, आज हामी पिकनिक आएको छौँ। हाम्रो टिमहरू हुनुहुन्छ यता देखाउनु। अर्थोपेडिकबाट आएको हो हामीहरू।
अनि
टिकाको भ्लगमा नमस्ते सबैजनालाई।
यता म चाहिँ मासु मलेर यस्तो भएर छु।
उता मासु पक्दैछ।
मासु मोल्नेवाला। ओ अचारको डिपार्टमेन्ट उता छ। उता हाम्रो नयाँ पाहुना हुनुहुन्छ आज,
ऊ चाहिँ बाबु होइन है, इवान हो।
उसको नाम चाहिँ इवान। के बोक्ने भन्नुभयो दिदी?
जग छुट्यो के बाल्टी र जग हो।
एक गिलासले एक गिलास युज गर क्या मेरो हातमा।
कविता, उतो गिलास निकाल्देऊ न, हातमा पानी हालौँ।
आगो बल्दैछ पछाडि चाहिँ। आज भगवत दिदीको ज्वरो आउला जस्तो छ धेरै काम गरेर।
दिदी र मेरो नाइट ड्युटी छ, दिदी बिरामी हुनु होइन, म लगिहाल्छु त यारमा।
अघि है यहाँदेखि गएर फेरि ड्युटी गर्नु जानु त लास्ट झ्याउ हो।
गाह्रो छ त।
मेरो हिँड्दाखेरि आउने टिम चाहिँ उहाँ दुइटा नै हो। साँझ पनि उहाँ दुइटाले पनि साथ देलान् जस्तो छ।
खै कसैको ब्लुटुथ अन गरेछ कि?
वितरण हुन लाग्छ Coke, Sprite, Fanta.
Coke Sprite
Stay tune guys, अझ निस्किँदैछ। भ्लगर त म बन्नुपर्ने रहेछ। फ्यान्टा अझै निस्किँदैछ, हेर्दै गर्नु होला, तपाईँ टु बी कन्टिन्यू गर्दै गर्नु होला।
धेरै छ क्या भित्र,
त्यसपछि स्प्राइट, त्यस पछाडि अहिले अरू निस्किन्छ। कोक छैन ल्याएकै, के छैन रे।
अरू निस्किँदैछ। एप्पल साइडर चाहियो अरे।
त्यसपछि एप्पल साइडर हाम्रो आज त सबै चाहियो रहेछ फेरि एप्पल साइडर। त्यति हो गाइस, सक्यो।
सक्यो।
अर्को के छैन त।
अर्को डिपार्टमेन्ट
गाइस, हामी यहाँ चियाको लागि मसलाहरू कुट्दैछौँ।
जहाँ पनि कविता मात्रै टुप्लिन्छन् होला।
किनकि होइन तपाईँहरूले स्पष्ट देख्न सक्नुहुन्छ यहाँ कसले थिचिरहेछ भनेर।
काम चाहिँ मैले गरेँ हौ,
के थिच्नु लाग्यो?
मसलाकै उयोहरू
ए चियामा राख्नको लागि।
लुवाङ सुकमेलहरू पनि यता फोकस गरिदेऊ प्लिज।
यहाँ चिया पाक्दैछ।
हाम्रो यसरी धेरै छुट्नु
मेरो काम चाहिँ खाने काम हो, जो म खाइरहेको छु। हजुर मेरो काम चाहिँ खाने, सबैलाई देखाउने मात्रै हो।
ए ढिलो हिँड्ने मान्छे कहाँ भन्यो त पर भलग के अरे भ्लग बनाउने
भलक भलक मलाई पनि गर न भलक भए। ल दिदी भनिदिनु, हजुरको भनिदिनु त, नाम भनिदिनु।
नमस्ते, गुड मर्निङ। म हरिदेवी तिरुवा है। आज चाहिँ हामी के अरे कहाँ हो यो ठाउँ राजीकोट चाहिँ हामी पिकनिकमा आइरहेछौँ है।
राजीकोट। हस् त नमस्ते, thank you.
Thank you.
सबको मोबाइलका यहाँ ब्लुटुथ बन्द गर त के।
हाम्रो मेरोमा अन छैन के, हाम्रो टिम लिडर है उहाँ चाहिँ क्याप लाउने, त्यही भएर युनिका।
सुन न टिका, तल फेरि छँदैछ त त्यो निराको पानी।
प्याज अचारको लागि नहालौँ ल,
म चाहिँ आज चाहिँ खान्छु ल कोक, अघि पछि नखाए पनि। त्यो यसलाई म लुगाउनु जान लागेँ शीतलमा।
मिठो एकदम।
यो कोक चाहिँ मेरो। घाममा यो तात्तेला भनेर तताउनु राखेको हो चिसोको आइटम।
सब थाकिसक्यो अहिले चाहिँ काम गरेर। यहाँ अर्को मान्छे हुनुहुन्छ। यता चाहिँ हाम्रो चिया हाल्न लाग्छन् दुईजनाले। ऊ चिया छान्ने हेर्न सक्नुहुन्छ हजुरले हाम्रो आइडिया।
कतिजना खाने?
यता फेरि गीत बजाउन नसकेर हैरान बा।
कतिजना छ भनेर त?
छोरा चाहिँ उहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ बाबु नबन्नुहोस् अरे, बन्नुहोस् अरे।
सर्वगुण सम्पन्न हाम्रो दिदी चाहिँ धनियाँ ब्रेड खाने हो।
मिठो भएको छ।
मिल्छ मिल्छ, किन नमिल्नु। Thank you दिदी, हात पोली जाला मेरो। चिया आयो,
चिया अहिले हामीले चेयर्स गरेर खानुपर्छ गाइजहरू, अहिले नपिउ तिमीहरू।
बुमबर्याङ गर्दैछौँ। भयो, चित्त बुझ्यो।
ब्रेड एउटा।
बुझ्यो बुझ्यो चित्त। अब म मेरो मोबाइल राखिहालौँ है, मेरोमा चार्जै छैन।
ब्रेड दिउँ। ए यो हाम्रो चिया,
अहिले आएको छ त अनि।
हाम्रो कुकम्यान।
ल बाँडौँ,
ल बाँड, यिन चाहिँ बाँड्दैछ नि।
चेयर्स। बाँडेको होइन गाइजहरू, नाटक देखाएको हल्का।
ब्ल्याक स्टोनमा के दिदी यो ब्रेड हो त्यो
कस्तो मतलब फ्रेस है।
उनीहरूले आफै गराउँदा रहेछन् कि, त्यो भएर पनि हो।
त्यहाँ समातौँ, एउटा समातौँ। कस्तो मिठो हुन्छ। खाना देऊ न।
उहाँलाई भोक लागिसक्यो हाम्रो अन्डर वेट दिदीलाई।
म लास्टै भोक लागेको मरिजाउँ।
अब जाम कसरी थिच्ने हो त, जमेछ।
हातले छिने अब। हातले लेसक्क लसक्क।
ब्रेड र जाम आजको नास्ता।
कस्तो उबाल्छ के?
गाइस के गर्नु, ब्रेडै पुगेन, एउटालाई आरती गर्नु।
हाम्रो चाहिँ ब्रेकफास्ट खान लागिसक्यौँ हामी, मर्निङ ब्रेकफास्ट। ए
कस्तो हुन्छ नि।
हामी त जाम खाइसक्यौँ, चिया केमा
अनि
केमा छैन।
आजकल त मलाई रुगा काम गइहाल्यो। सासु दिदी ड्युटी गयो के भन्नु खती लागिजाने, यिनलाई सरिहाल्ने क्या।
इम्युनिटी पावर कम छ जस्तो छ दिदीको।
इम्युनिटी पावर यति खतम, इम्युनिटी पावरको कुरो छैन, एकदम कम क्या, हाच्छी मार के सरिहाल्यो।
अब त झन् सर लाग्छ छ, मोटाउनु अलि।
मलाई रुगा कहिले नछोड्ने, यिनलाई सर्न कहिले नछोड्ने, ड्युटी सँगै पढ्ने कि।
अनि कडा कडा फेरि यिनले गर्दा भयो।
पछि त खानुहुन्छ होला नि।
किन ड्युटीमा के झर्को लाग्छ, खोकी लागिहाल्यो।
खाएर सकियो अहिले पनि इनर्जी अलि आयो, जोस जाँगर। यस्ता छ नि मान्छे तातो पानी खाने पिकनिक आएर
इम्युनिटी पावर कम गाइस, अरू के होइन, इम्युनिटी पावर कम। रुगा लगाइहाल्यो।
तातो पानी तताएर खानुपर्ने। दाउरा लिन जाने होइन र?
दाउरा लिन जाने टोली।
जानु छ दाउरा ल्याउन।
दाउरा जाउँ अब हामी।
दाउरा ल्याउन गए साथीहरू,
ल गाइस, हामी त लाग्यौँ है दाउरा ल्याउनको लागि।
दाउरा ल्याउने टोली गयो। अब चाहिँ पुऱ्याउन लाग्यो। यति काम गर्ने मान्छे चाहिँ हुनुपर्छ ग्रुपमा। हाम्रोमा चाहिँ दुईजना हुनुहुँदो रहेछ, एउटा उहाँ एउटा उहाँ। दाउरा लिएर आएका केटीहरूले हेर्नुहोस् कति धेरै दाउरा।
म त भन्नै बिर्सेछु गाइस। अरू यस्तै छ जमाना गाइस, हेर्नु जुत्ता महँगो अरे हातभन्दा।
हातको चिन्ता छैन, जुत्ताको चिन्ता छ उहाँलाई।
रहेछ तर भगवती दिदीको छोरो जोरिलो रहेछ, त्यो बरुङ्गो छाया त्यो बुढाउने छ नि त त्यो बुढा।
तारे आलु हेर त के तिमीहरू कोही हो? यहाँ हेरिरहेछन्। यहाँ हेर्नुहोस् हाम्रो रोस्टवाली छन्, रोस्टवाली मासु घिच्नेवालीहरूलाई हेर्नुहोस्।
बगानी नभएर है।
यिनीहरूले चाहिँ आफ्नै खुट्टाको मासु पकाइरहन्, आफ्नो फिल्ला काटेर चैट चैट रोस्ट बनाइरहन्।
बेसन हालेको सही भयो दिदी, बेसन हालेको भए फुर्थ्यो। यता एउटा कचकचे सासु, के अरे सासु हुनुहुन्छ।
यिनी त कचकचे सासु भर्से चुप लाग्ने बुहारी।
बुहारीले
ओ बुहारी यता हेरौँ, उता हेर्नु। हेलो गाइज, हामी आज टिकाको भ्लग मैले ह्यान्डओभर गरेछु, मतलब टेक ओभर गरेछु, भ्लग बनाइरहेको छु। तपाईँहरू चाहिँ हेर्नु होला। बाई। हेर्नुहोस् गाइज, यस्तो हाँसो तपाईँले कहिले देख्नुभएको थियो? सुन्नुहोस् आज। यताबाट राम्रो आउँदो रहेछ हौ। खुट्टाभन्दा प्यारो यो जुत्ता अरे। ल कमेन्ट गर्नु होला तपाईँ आफ्नो के भन्न चाहनुहुन्छ।
ऊ हाम्रो रोस्ट बन्दैछ त्यहाँ। यहाँ चाहिँ बनिसकेको एक लट। ल यता रोस्ट गराउँदैछन्,
फोटो खिच न, म यस्तो गर्छु।
फोटो खिच्दै यता।
लाग्यो गाइजहरू।
यहाँबाट हाल ल।
एउटा टोली यहाँ छ नाच्ने। हामी चाहिँ साथीहरू यहाँ चाहिँ नाच्दैछौँ। अनि सबै काम सकेर चाहिँ एकछिन रमाइलो गरौँ भनेर सबैजना नाचिराखेको थियौँ। रमाइलो पनि एकदम भइरहेको थियो होइन। म्युजिक त हाल्न मिल्दैन, म्युजिकमा हाल्यो भनेपछि फेरि कपिराइट भनेर क्लेम गर्छ नि त, त्यो भएर चाहिँ म्युजिकलाई हटाइदिएको। रमाइलो चाहिँ एकदमै भइरहेछ। यता फेरि दुइटीको कम्पिटिसन भइरहेको छ डान्सको, कसले जित्छ भनेर। यसको चार्ज सकिसकेको छ। ऊ डक्टरहरू पनि आइसक्नु भएको छ दुईजना। म चाहिँ खाँदैछु।
खाएकै छैन नि। पकाउने बेलामा लाउनु भयो होला।
भेजलाई गाह्रो छ हजुर, अचार मात्रै, नन भेजलाई त रोस्ट पनि छ।
चार्ज सकेर अवस्था गाह्रो परेको, मोबाइलमा गीत बजाएर नाचिरहन्। फोटो खिच्नको लागि यति दुःख छ मान्छेहरूलाई। झ्याउ लगाइसक्यो फोटो खिच्दा खिच्दा, एउटा राम्रो फोटो आउँदैन। ऊ यता हाम्रो दिदी आउनुभयो। कोही मान्छे यहाँ यस्तो बिजी छन् फोनमा, कोही यहाँ आगो बाल्दैछन् पनिरको लागि। फेरि यो एकजना हाम्रोमा भेज हुनुहुन्छ। हजुर भयो भयो दिदी, त्यतिले पुगिहाल्छ। हाम्रो चाहिँ अरू खाना पाकिसकेको छ। एकजना चाहिँ हामीसँग भेज हुनुहुन्छ, त्यही भएर उहाँको लागि चाहिँ पनिर बन्दैछ, मैले गराउँदैछु पनिरको लागि। गाइस यस्तो भयो।
नै हो त, सँगै जाने हो।
हाम्रो पुलाउ हाल्नु लाग्नु भएको छ दिदी।
मैले छिटो खाएर केही अर्थ भएन नि त।
खाना लानु सबजना। हाम्रो दिदी एक्लै बसेर खाइराख्नु भएको, सँगसँगै कुकुर पनि छ।
भाइ, म आइसकेँ, हिँड्दैछु। होइन, यहाँ हिँड्दैछु भनेको आधी घन्टामा आइपुग्छु, के अरे 15 मिनटमा आइपुग्छु।
ल बाई बाई। उहाँ पिकनिक खाएर गइसक्नु भयो, हामी पनि यहीँ छौँ।
अब जाने हामी पनि।
बाई। अहिले एकछिन भेट भइहाल्छ फेरि। हामी पनि यहीँ छौँ।
हामी पनि यसरी टिस्यु तानिरहेछौँ, आउँछ आउँछ।
हामी चाहिँ अब आगो बालेर बस्न लाग्यौँ, चिसो हुन थाल्यो, त्यो भएर चिसो छ मौसम, तर दही खाँदैछु। दही मिठो रहेछ।
दही।
अಯ್या मोजा लगाउँदा नि हैरान भएको। मेरो चाहिँ पेट बढेको कारणले साह्रै धौन्छ सक्स लगाउन।
अब घर जाने बेला भयो।
मान्छेले आउनु सबको सामान बोकिसकेँ।
अब घर जाने बेला भयो।
स्यासे भयो। अब चाहिँ घर जानको लागि रेडी हुन लाग्यो, जगेड लाउनु पऱ्यो।
दामी खिच्देऊ।
यता आज फोटो खिचेर पुगेँ।
गाइस, मेरो आज हुलिया टाइट भइसक्यो।
फोटो खिची खिची। अब के गर्नु, लिपस्टिक लाउनु पऱ्यो होइन। मैले पनि लिएर आएको छु, कहाँ राखेको थाहा छैन, मैले पनि लाउनु छ। भयो। अब चाहिँ घर जाने सामान प्याक गर्दैछन् गाइजहरू। गफ चल्दैछ यता, फेरि फोटै हो अझै।
कसैले सोधे, कसैले खोजे, सामान बोक न बल्ल कसो कसो सरे जस्तो हुन्छ त। कसैले सोधे, कसैले खोजे, कसै।
खिच्दैछु।
घर जान लाग्यो।
Bye bye guys. That's it for today's vlog. फेरि भोलि भेटौँला।
अब चाहिँ यो ठाउँको नाम के अरे है?
यो खोलाको बारे
राजीकोटलाई टाटा बाई बाई। अब
भयो गाइस,
रमाइलो त भयो, अब घर पो कसरी पुग्ने हो चिन्ता त्यो छ मलाई। हाम्रो बाटो भेटाउनको लागि हो त्यहाँ जानुपर्छ अझै। भगवान्, दुईजना त्यहाँ कुरिरहनु भएको। अब मेरो सासुले स्यासे भयो मलाई। सुसेलीले बसन्तलाई डाकु डाकु जस्तो, फुलसँग अटुट नाता गाँसु गाँसु जस्तो,
नछोइने यो आकाश पनि छोइदिउ छोइदिउ
जस्तो लाग्यो। यो दोष मेरो हो कि जवानीको। स्या स्या हुन्छ मलाई त। बाटो स्यामे अटो आइहाल्यो क्या? अटो नि आइसकेको छ, अब सामान पठाउने अटोमा। अब फेरि त्यो ठाउँमा कहिले आउने, कहिले हुन्न जस्तो छ। मेरो हिँड्दाखेरिको पार्टनर। ल जाऊ, को जाने अटोमा? हामी त हिँड्ने टोली हो के अरे?
सबैजना हिँड्दै।
हामी चाहिँ अब हिँडेर जाने टोली हो।
हो एकदम।
एकजना ऊ बस्नु भएको छ उता, एकजना अगाडि हुनुहुन्छ। पेट छोप्ने, पेट छोप्ने हो कि टाउको छोप्ने हो थाहै छैन। मलाई पेटमा धेरै चिसो लाग्छ कि, मेरो पेट ठुलो छ नि त, त्यो भएर। ऊ हाम्रो केटीहरू चाहिँ हामी यति हो अब हिँडेर जाने। आहा! हामी चाहिँ पिच रोडमा आइसक्यौँ।
मुलो सामान आज भरे गएछु नुहाइछु।
नाइ हुँदैन, पिच रोडमा आइसक्यौँ, थाक लागिसक्यो, फ्याफ्या भइसक्यो।
बिहान त नुहाउने होइन, नुहाउने त्यहाँ म सामान बनाउने छु।
अब बस्ने, ल यहीँ बसौँ त त्यसो भए। अब हामी यहाँ बस्छौँ, रेस्ट गर्छौँ।
सामान
पछि भेटौँला।
सुन्दरी पनि इभिनिङमा त्यहाँ अगाडि भाइ मेरो पालामा के अरे हर्दै भगत दिदी भेटिन्न नि इभिनिङ।
ओ अब हाम्रो यहाँ रेस्टिङ पोइन्ट आयो।
लाइफमा फर्स्ट त्यो श्रेयांश कसरी जन्म्यो मलाई थाहा नै छैन कि त्यो लाजै लाजले न एक दिन पेट देखाएँ, न एक
यहाँ सब आफ्नो बच्चाहरूको एक्सपिरियन्स बताउँदैछन्।
म चाहिँ अब
दिन राम्रोसँग के आइरन खाएँ, क्याल्सियम
उहाँ
म चाहिँ तुलिरहेको
खाएँ,
चाहिँ सिङ्गल हो।
छु,
म मरिजाम के। तर
दिन गरिरहेको छु भने
म त बच्चाबाट चाहिँ इरिटेट भइसकेँ, अर्को बच्चा कसरी हुर्काउने भने चिन्तामा छु है।
के तर हो मेरो हुर्किन्थ्यो होइन त्यो टिका मेरो अहिलेसम्म त दुइटै सँगसँगै।
पाउनेछ भने दिशा पुसा
अब बाबु 9 वर्ष भयो, केही न 5 वर्षको हुन्थ्यो क्या।
हो।
गर न उता कस्तो दामी देख्थ्यो त।
हुर्काउनको लागि अब त्यो
हाम्रो यस्तो देखिरह अहिले इभिनिङमा। अब चाहिँ हामी रेस्ट गरेर नि हिँड्छ कि।
त्यस्तो इनोगुरेसन मलाई हुन्छ यार।
फोनमा चार्ज चाहिँ 10% देखि तल झरिसक्यो, त्यो भएर आजको लागि यति नै हो।
मजाले सुत्नु गाइस, ड्युटी गर्नु छ गएर।
बाई। ओइ बाई गर।
बाई।
आजको लागि यति नै। फोनमा चार्ज सकिसक्यो।